हेर लौ, सबको पालन गर्नुपर्छ, मैले पुग्छु सबै लिएर लौ। यसै गरी अगाडि अर्जुनलाई सम्झाउनुहुन्छ, ब्रह्मण्डहरू छन् सबै मेरा सबै गाथमा, दालभात घाँस चरा चराकन किरा जसको जुन जुन माथमा, कोही छन् जलमा, कोही छन् थलमा, कोही छन् आकाशमा, कोही छन् गाउँमा सहरमा, मेरा सबै आशामा। खुवाई पियाई बिहान फेरि दिनदिन हेर्छु म रातबासमा, व्यापक भइकन बस्छौ सुन सके सबका गई सासमा। यो अर्जुनलाई खानेकुराको चिन्ता होइन, नचिन्ता प्राज्ञ धर्म मेकै चिन्ता। बुद्धिजीवीहरू खानको लागि चिन्ता गर्दैनन्, धर्मको लागि चिन्ता गर्छन् भनेको प्रसङ्गलाई पनि कसरी मिल्छ भने, कतै दाउरा चिर्दा भेटिने खुब्रे किरालाई पनि दाउराभित्र खाएर बाँच्ने तजबिज मिलाउँछ ईश्वरले भने, मरेकोलाई दाउरा कपडा आगोको तजबिज मिलाउँछ भने जिउँदोको तजबिज पनि उसैले मिलाएको हुन्छ। अनि भरे के खाउँला भोलि के खाउँला भन्ने चिन्ता भन्दा धर्ममा परिपक्व चिन्तन गर्नुपर्छ भन्ने महापुरुषहरूको भनाइ छ। एउटा बृहद गीता महात्म्यमा एउटा प्रसङ्ग आउँछ। एक गाउँमा चार दाजुभाइ बस्दा रहेछन्। ती चार दाजुभाइ मध्ये जेठो दाजु गीता प्रेमी रहेछ। बिहान 4 घडी रात छँदैमा उठ्यो, धेरै टाढा नदीमा गएर आफ्नो दियाक्रिया सकेर आयो, उहीँ बसेर गीता पढेर आउने, घरमा आएर जो बनेको छ त्यो मिलेको खाने, दिनभर कथा सुन्नु जाने, घरको काम कहिल्यै जीवनमै नगर्ने रहेछन् जेठा दाजु। अरू तीन भाइ भने खेती पनि उनीहरूले गर्नुपर्ने, जजमानमा जानुपर्ने पनि जानुपर्ने, जन्ती मलामी पनि जानुपर्ने, भारो पर्वमा पनि खट्नुपर्ने, खेतीमा पनि खट्नुपर्ने, जेठो दाजु के पनि नगर्ने। यस्तो केही नगर्नेलाई हामीले दुःख गरेर पालिरहनु परेको छ। दाजु रोगी होइन, बिमार होइन, यो सधैँ दाजुलाई हामीले यसरी कति दिन पाल्ने? अप्ठ्यारो परेको दिनमा पनि दाजुको मद्दत पाइँदैन। कुनै खेती लाउने बेलामा उठाउने बेलामा पनि दाजु घरको काम गर्दैनन्, भारो पर्व पनि जाँदैनन्, जन्ती मलामी पनि जाँदैनन्। हामी सबै भ्याएर फेरि दाजुलाई पनि खेती गरेर पाल्नु परेको छ। अब त्यसो होइन, यो दाजुलाई भिन्न गराएर छाँटिदिनु पर्यो, जेसुकै गरी खाओस्। हामी अब दुःख गरेर दाजुलाई भाउजूलाई पाल्न सक्दैनौँ भन्ने तीन भाइले सल्लाह गरेछन्। अनि सल्लाह गरेर भाउजूलाई भनेछन्, भाउजू भाउजू, भोलि दिउँसो हामीले दाजुलाई अंश लाएर भिन्न गराउने विचार गर्यौँ, तपाईँ दाजुलाई काहीँ कथामा नजानु भन्नु है, भोलि हामीले सबै योजना मिलाएर भिन्न गराउन आँटेका छौँ भनेपछि भाउजूले हुन्छ भनिदेऊला। दाजु गीता पढेर अबेर आउनुभयो, श्रीमतीले बनाएको भोजन गर्नुभयो। भोजन गर्दा गर्दै श्रीमतीले भन्नुभयो, आज तपाईँ कथामा नजानु अरे, हाम्रा देवरहरूले अंश लगाएर भिन्न गराइदिने अरे, आफ्नो अंश बुझ्नुपर्छ अरे, आज कथामा नजानु अरे तपाईँ भनेर भनेछ। तिमी अंश बुझ्ने भए बुझ, मेरो त नियमित छ कथा सुन्ने, आज नगए मेरो नियम टुट्छ, सधैँ मैले सुन्ने गरेको छु कथा। जो जो अंश लाउँछन् दाजुहरूले भाग आफ्नो भागमा जो परेको छ सन्तोषले लिनु, हामीलाई यति उति भनेर नभन्नु, तिमी अंश बुझे बुझ, म त कथामा जान्छु। भोजन गरेर हिँडिहाले। यता दाजुभाइहरूले गाउँले सबै जम्मा गरिसकेछन्, आज अंश लाउनु पर्यो। तपाईँहरूलाई थाहा छ हाम्रो जेठो दाजु कहिले कुनै मद्दतमा छैन, खेती गर्दैनन्, बिजनेस गर्दैनन्, उद्योग गर्दैनन्, जन्ती मलामी जाँदैनन्, भारो पर्व जाँदैनन्, रोगी होइनन्।
हामीले दुःख गरेर पाल्नु परेको छ। आज हामीले दाजुलाई भिन्न गराउने विचार गऱ्यौँ, तपाईँहरू आइदिनुहोस् र अंश लगाइदिनुहोस्। गाउँले बोलाए। यतापट्टि गाउँलेहरू जम्मा भएर आपसमा सल्लाह गरेर गाउँलेले, हे गाउँले दाजुभाइ, यो घरको जेठो दाजुलाई हामीले अहिलेसम्म देखेका छैनौँ, यो कहाँ जान्छ के गर्छ थाहा छैन, न कहिल्यै जन्ती मलामीमा सँगै देखेका छौँ, न कुनै भारोपारमा काहीँ कतै, यो कहिल्यै नदेखेको दाजुलाई कति न कति लक्षण अंश लगाएर के गर्नु? यी तीन भाइ भने काँधमा काँध मिलाएर हाम्रो मद्दत गर्छ, जहाँ बोलाए त्यहीँ जान्छन्, जे अराए त्यही काम गर्छन्। हामीलाई अंश लगाउन बोलाएको छ। अब हामी के गरौँ भन्दा तीन भाइलाई रोजी रोजी अंश लगाइदियो, यो जेठो दाजुलाई सबैतिरबाट निकालेको छाँटेको काम नलाग्ने जति अंश भाग लगाइदिउँ भनेर सल्लाह गरे। सल्लाह गरेर घरका दाजुभाइलाई भने गाउँलेले, हे गाउँ दाजुभाइ हो, हामीले त अंश यसरी पो लाउन आँट्यौँ त, काम नलाग्ने नलाग्ने जति तपाईँका जेठा दाजुलाई बाँड्ने भयौँ, राम्रो राम्रो तपाईँहरू तीन भाइलाई बाँड्ने भयौँ, के भन्नुहुन्छ, यसरी अंश लाउँदा मिल्छ? दाजुभाइहरूले भने हामीले त गाउँलेले केही भन्ला कि भनेर अंश लाउनु परेको, काम नगर्ने के को अंश दिनै पर्दैन थियो। तपाईँहरूले जे उचित गर्नुभयो त्यही नै ठिक छ, राम्रो जति हामीलाई भाग लगाइदिनुहोस्, काम नलाग्ने जति जेठो दाजुलाई भाग लगाइदिनुहोस् भने। अब दाजुभाइहरूले पनि अनि गाउँलेहरूले पहिरा मुनिको बारी, कुलामाथिको खेत, बुढा वस्तु, भत्केका गोठ, भत्केको घर, अनि थोत्रा भाँडाकुँडा, काम नलाग्ने नलाग्ने जति छाँटेर दाजुका सन्तान पनि थिएनन्, पेट भाँडो पनि धेरै दिनु परेन, दुई दम्पतिलाई अलिकति छुट्याए। अब गाड खेतहरू, गतिला वस्तु भाउ, राम्रा भाँडाकुँडा, गतिलो खेत, राम्रो बारी, सबै जति तीन भाइका नाउँमा भाग लगाइदिएर दाजुभाइ गाउँले हिँडे। बेलुका दाजु कथा सुनेर आउनुभयो। भोजन गर्ने बेलामा श्रीमतीलाई सोध्नुभयो, आज अंश लाग्यो त? लाग्यो। के के पर्यो त हामीलाई? पहिरा मुनिको खोरिया बारी पर्यो, कुलामाथिको टारी खेत पर्यो, बुढा वस्तु परे, थोत्रा भाँडाकुँडा परे, अनि पेट भाँडो पनि थोरै नै लाग्यो हात, राम्रो चिज के पनि परेन, सबै उनीहरूले रोजी रोजी राखे। हुन्थ्यो, धर्मले खाने हो। ए उनीहरूकै मिहिनेत छ, उनीहरूले दुःख गरे, त्यसरी अंश लगाए, जेसुकै गर। म तिमीलाई एउटा कुरा सोध्दछु श्रीमती, तिमी यो दाजुहरूले लगाइदिएको अंश सहेर बस्छौ कि माइत जान्छौ? मलाई त्यो अंश सहेर्नु छैन, यी बुढा वस्तुलाई पाल्नु पनि छैन, घरको भत्कु कि रहोस् मलाई त्यो परवाह छैन, मेरो त नियम हो, बिहान नुहाइधुवाइ गरेर 700 गीता पढ्छु, दिउँसो जुनजुरीको खाएर कथामा जान्छु। यो अंश सहेर बस्छौ कि माइत जान्छौ, तिमी खुसी गर। श्रीमतीले भनिन्, पतिदेव, मारे पाप पाले पुण्य भनेर बाउले हजुरलाई सुम्पिसकेपछि हजुरको जुन गति मेरो त्यही गति, म हजुरलाई छोडेर माइत जाने म स्वार्थी भइहाल्छु। जो पेट भाँडो लगाएको छ म यसैबाट हजुरलाई जो जानेको भोजन बनाउँछु, हजुरको आफ्नो नियम गर्नुहोला। श्रीमती पनि सल्लाह मिल्यो। अब ती बुढा वस्तु तिनको सेवा पनि गर्नु पर्यो। अब खेतबारी पानी नलाग्ने टारी खेत छ, मौका पारेर रोप्नु पनि पर्यो। पहिरा मुनिको खोरिया बारी बाली केही नआउने, केही कटाई कुरमाई बाली पनि लाउनु पर्यो, यतापट्टि भोजन पनि बनाउनु पर्यो। गर्दै जाँदा त्यो पेट भाँडोमा लागेको जति थियो त्यही बनाएर खुवाउन थाले। अनि विचार गरेर अब त खेतीबाट केही आउन छोड्यो, पानी लाग्दैन खेतमा, अब यो सबै जीवन बिताउने यति वर्ष छ भन्ने ग्यारेन्टी छैन। अब म बुढा वस्तु जति पैसामा बिक्छ बेच्नु पर्यो।
अनि खोरिया बारी जतिमा बिक्छ बेच्नु पर्यो, टारी खेत जतिमा बिक्छ बेच्नु पर्यो। पालैसँग बेचेर दुई चार पैसा कति आउँथ्यो त्यसबाट केही किनेर श्रीमानलाई केही नभनिकन भोजन गराउँछिन्। यसो गर्दै गर्दै जाँदा आफ्नो भागमा परेको खेत पनि सकियो, बारी पनि सकियो, कुरा वस्तु पनि दुई चार पैसामा बेचियो, प्राण गएन। अनि उनले भनिन्, स्वामी स्वामी, अब हामीले अंशमा पाएको सबै सकियो, यो घर गणेरी बाँकी छ, यी थोत्रा घर यो गोठ दुई चार पैसा कतिमा बिक्छ बेचौँ है। त्यो चाहिँ किन भनेको भन्दा घर छोडेर गएर सरकारी पार्टीमा बस्नुपर्छ। श्रीमानलाई पार्टीमा लानका लागि त्यो दिन मात्रै दुःख मुख फोरिन्। अब हाम्रो भागमा लागेको सकियो, अब सरकारी पार्टीमा गएर बस्नु, यो बसेको घर गणी जति पैसामा आउँछ बेचौँ, तिम्रो खुसी गर, सल्लाह दिए, बेचिन्। सरकारी पार्टीमा गएर बसियो। उनले विचार गरेर अब बेच्ने कुरो सिद्धिएको छ, यही घरगणीको ल्याएको पैसा दुई चार पैसा यति हो मेरो हाम्रो भागमा, अब फेरि बेचौँ केही छैन, अब पेटभरि खान थालियो भने त कति दिनलाई पुग्छ र भनेर एक दिन एक छाक खाने, अर्को दिन भोकै तातो पानी तताएर पिउने गर्नु थाले। आज खोइ त भन्दैनन् श्रीमान पनि। अनि अब त्यो पनि नपुग्ला भनेर दिन बिराएर एक छाक, त्यो पनि नपुग्ला भनेर 3 दिनका दिन एक छाक, फेरि छैन। अब विचार गरे यो पनि सधैँलाई पुग्दैन, अब के गरौँ? अब 4 दिन 5 दिनमा एक छाक खाने, अघि पछि तातो पानीकै भर, त्यो पनि श्रीमानले खोइ त आज खानेकुरा भन्दैन, उनी पनि जो जति भएको जोगाउँदै जान्छन्। अब उनले विचार गरेर अब त सबै कुरा निख्रियो, अब अलिकति नुन किन्नु पर्यो। त्यो बिहान पनि तातो पानीमा नुन हालेर तलसे अलिअलि नुनको राहतले भोक टर्छ, बेलुका पनि तातो पानीमा नुन हालेर खानु पर्यो भनेर विचार गरिन्। त अलिकति तातो पानीमा नुन हालेर खुवाउन थाले। आज किन त खोइ केही भन्दैनन् श्रीमान, चुपचाप श्रीमतीले जे दिएको छ त्यही पिउँछन्, हिँड्छन्। अनि गीता पढेर बेलुका आउँदा त्यो दिन बेलुका चाहिँ दुःखै मनमा लागेको दुःख पेस गरिछ। श्रीमान, हाम्रो भागमा परेको चाहिँ सबै सकियो, नुन किनेर ल्याएको थिएँ, अहिलेको छाकसम्मलाई नुन पुग्यो, भोलि बेलुका नुन पनि छैन, भोलि त अलिनो खानुपर्छ मात्रै भनिछ। श्रीमानले केही भनेन, चुपचाप रात काटे। बिहान सबेरै उठे, नदीमा जाने, नुहाइधुवाइ गर्ने, उहीँ बसेर गीता पढेर फर्कने बेलामा उनलाई दुःख लागेछ मनमा, हे भगवान, म हजुरको भर परेको छु, सबै कुरा त हजुरले परीक्षा गर्दै गर्दै ल्याउनु भयो, आज कस्तो परीक्षा हो हजुरको, तातो पानीमा आज नुन पनि निखारिदिनु भएछ भनेर मनमा दुःख लागेर तरक्क आँसु झारेछ। यता पनि त्यही बिचमा भगवान आत्तिँदोका आत्ति रहन्छ भगवान भक्त भनेर सबै निखारिदिएको थियो भगवानले। सेठको रूप बनेर एउटा झोलीमा रुमालमा पोको पारेर एउटा पोको लिएर पार्टीमा आउनुभएछ। गुरुआमा, हाम्रो गुरुजी खोइ भन्दै आउनुभएछ भगवान। होइन, को तपाईँ? तपाईँको श्रीमानको म चेलो। होइन, हाम्रा श्रीमानका कोही चेला छैन। हजुरको विवाह हुनुभन्दा पहिल्यैदेखि हजुरको श्रीमान मेरो गुरुबा। आज गुरु भेटी केही लिएर आएको भेट गर्नलाई, खोइ त गुरुबा? उहाँ त नदीमा नुहाउन जानुभएको छ, उतै गीता पढेर आउने बेला हुन हुन लाग्यो, बस्नुहोस्, मलाई फुर्सद छैन, म गइहाल्छु, यो अलिकति सामान ल्याएको छु गुरुबालाई दिनलाई, राखिदिनुहोस्। अब म छुन्न, के छ के छ त्यहाँ, म छुँदै छुन्न, मैले भनेपछि राख्नु न, म गुरुबालाई उतै भेटेर जान्छु। अह, म छुन्न, के छ अर्काको चिज नाछौ दाग पर्छ, ऊ त्यो किलोमा झुन्डाएर जानुहोस्। अनि झुन्डाएर भगवान जानुभयो। भगवान्ले त परीक्षा गरेको थियो। अनि आएर अघि बस्ने कुशासनमा दाजु बस्नुभयो।
आज त पानीमा हाल्ने नुन पनि छैन, खल्लो पानी हो भन्ने मनमा छ। तर चारैतिर हेर्न मन लाग्यो, यसो हेरेको त नयाँ रुमालमा एउटा पोको झुन्डिएको छ। आशा लाग्यो पक्कै पनि केही छ कि त्यो नयाँ रुमालमा भनेर। होइन श्रीमती, त्यहाँ के राखेको? होइन तपाईँको चेलो भन्नुहुन्थ्यो, मैले त छैन हाम्रो श्रीमानका चेला भनेको। उहाँले भन्नु, तपाईँको बिहा गर्नुभन्दा पहिल्यैदेखि तपाईँको श्रीमानको म चेलो भन्नुहुन्थ्यो। गुरु भेटी ल्याएको, गुरुलाई भेट्न आएको, भेट्न पाइने, उनीहरू राखिदिनु भन्नुभयो। म झुन्ड अर्काको नासो भनेको आफै त्यहाँ झुन्डाएर जानुभयो। कोही के छ कोनी भने ल्याउ त उतारेर, ओहो अर्काको चिज कसरी छुनु श्रीमान, मैले भनेपछि मानन। त्यो पोको उतारेर ल्याउ त के रहेछ त्यहाँ भने जब पोको ल्याइदिन्, रुमाल फुकाउन लाग्यो त तलबाट बाफ पो आयो, तातो तातो बाफ आयो। त्यो बाफ आउँदैखेरि उनले बुझे कि आज मैले भगवान्लाई दुःख दिएँ, आज तातो पानीमा हाल्ने नुन पनि राखिदिनु भएको छैन भनेर म रोएँ। मेरो यो आँसुले भगवान्लाई पो पीडा परेछ कि होइन, भगवान्ले केही ल्याइदिएको हो कि यो भनेर अब पोको फुकाउनु छोडेर रुन थाले। अनि आकाशवाणी शब्द सुनियो, भक्त मैले तिम्रो ठुलो परीक्षा गरेँ, तिमी बाल्यकालदेखि मेरो भर पर्यौ, गीता पढ्यौ, काम धन्दा मेरो ईश्वरले पाल्छ भन्नेमा ढुक्क भयौ। म त्यसैमा तिम्रो विश्वास हेर्दै थिएँ, तिमीलाई भिन्न गराए, छाँटेको चिज काम नलाग्ने तिम्रो भागमा लगाइदिए। त्यो सबै तिम्रो श्रीमतीले धर्मको विषयले बेच्दै खर्च गर्दै गरिन्। बसेको घरगढी बाल्तिर त्यो पनि बेचिन्, पार्टीमा बस्यौ। उनले पुर्याएर खानलाई छाक कटाइन्, दिन कटाइन्, 2 दिन 3 दिन कटाइन्, तर पनि अझ पुग्दैन भनेर नुन किनेर ल्याएर तातो पानीमा नुन हालेर त्यही नुन पानी खुवाउन थाले। बेलुका भरे भोलि बिहान त तातो पानीमा हाल्ने नुन पनि छैन भनेर जो भनिन्, तिमी त्यसमा पनि म प्रति कस्तो छ भगवान्, यति गरेर त दया गर्ने भन्ने तिमीले सोचेनौ। तिमी चुपचाप आफ्नो नियम नछोडी गीता पढ्न आयौ। मैले अब दुई दम्पतिहरूलाई पहिला खानालाई मास्लो थालीमा पकवानै पकवान ल्याइदिएको छु, दुईजनाले खानु। अर्को थालीमा हिरा मोती ल्याइदिएको छु। त्यो हिरा मोती बेचेर जग्गा घर जे चिताए त्यो सबै पुग्छ है तिमीलाई, भगवानको प्रसाद सम्झेर स्वीकार गर भन्ने आवाज आयो। त्यो आवाज आएपछि मनमा अत्यन्त हर्षका आँसु बगे। दुवै दम्पति मिलेर त्यो पोको फुकाए, पकवान बडा मिठास भगवान्ले दिएको प्रसाद खाए। अनि त्यो तल्लो थालीमा हिरामोती जो थियो सेठ साहुकमा लगेर बेचेर त्यो पैसाले घर किने, जग्गा किने। अब त धनी धनाढ्य भए, नोकर चाकर सबै जम्मा भयो। यतापट्टि भाइहरूको भने दाजुलाई हेला गरेर निकालेको कारणले उनीहरूको सम्पत्ति घट्दै घट्दै गयो। अब त खान नपाउने अवस्थामा तिन भाइ पुगे। हाम्रो यो दशा भयो। जेठो दाजुले कहिल्यै जीवनमा कमाई पनि आफ्नो हातमा राखेको होइन, भाउजूले जो बनाएको त्यही खाएर गीता पढ्न हिँड्थे। हामीले दिएको अंश बेचेर सबै खाएर पार्टीमा गएर बसे दाजु भाउजू। त्यतै कतै छन् कि मरे कि हेर्न जानु पर्यो भने तिनै भाइ खोज्दै आउँदा त पार्टीमा बसेको यहाँको साधु खोइ भन्दा ऊ त्यो पारीको ठुलो घर तिनीहरूकै हो, त्यो खेतबारी सबै उनीहरूकै हो, वस्तुभाउ उनीहरूकै हो भनिदियो गाउँलेले। गएर हेर्दा त बडा रङ्गी चङ्गी दरबार जस्तो घर छ, तबेलामा घोडा छन्, दास दासी छन्, वस्तुभाउ टनाटन छन्, सम्पत्ति अलग्गै छ, खेतबारी राम्रो राम्रो छ, घरमा भकारीका भकारी अन्न छन्। अनि सोधे, दाजु तपाईँलाई त हामीले छाँटेको थियो, निखारेर केही नदिइकन खोरिया बारी भाग लगायौँ, टारी खेत भाग लगायौँ, बुढा वस्तु भत्केका घरगोठ कटाइ भएर भाउजूले त्यो सबै केही नभनिकन सबै सहन गर्दै जानुभयो। तपाईँहरू त्यो निख्रेर पार्टीमा बसेको आज यो वैभव कसरी जोड्नुभयो? तपाईँसँग धन थिएन, हामीले ताला साँचो तपाईँलाई दिएको पनि थिएन, यो कसरी जोड्नुभयो सबै? दाजुले भने, भाइ यो गीताको प्रसाद हो, म भगवानको भर परेको थिएँ, भगवान्ले जे गर्नु भने म ढुक्क थिएँ, त्यही कारणले आज प्रभुको कृपा प्रसाद मिल्यो। भगवानको प्रसादको कारणले आज मेरो यो वैभव भएको छ। अब दाजुहरूको त्यो वैभव देखेर भाइहरू अत्यन्तै कपटी भावनाको रोदनले अब भित्र पीडा भयो उनीहरूलाई। दाजु, हामीले तपाईँलाई हेप्न समय हेप्यौँ, केही दिएनौँ, तपाईँ भगवानको पक्का भर पर्नुभयो, भगवानको कृपा तपाईँलाई परिपूर्ण भयो, हामीलाई पनि गीता पढ्ने तरिका सिकाइदिनुहोस् न, हामी पनि पलाउँछौँ कि। देखेर उनीहरूलाई त्यो लोभ लाग्यो, त्यो दृष्टान्त आउँछ। त भन्नुको तात्पर्य के हो भने हामी परमात्माको भर पर्दा जेसुकै गर्नु परमात्माले भने यो तारतमवाणीमा के लेखेको छ भने जानो तो राजी रखो, जानो तो दलगिर, या पाक करो हादी पनाह, या बैठाओ मैं तकसीर। हे परमात्मा, तपाईँ हामीदेखि खुसी हुनुहुन्छ भने पनि हामीलाई चरणमा लिनुहोला, हामीदेखि तपाईँलाई चित्त दुखेको छ भने पनि हामी कहाँ जाउँ त, शरणमा लिनुहोला। या त हामीलाई पवित्र बनाएर लिनुहोस्, या त पापी हो दुष्ट हो भने पनि हामी जाउँ कहाँ त, हामीलाई शरणमा लिनुहोस् भनेर परमात्माको शरणागति हुने चौपाई यहाँ वाणीमा खिलौत किताबमा राखेको छ। यसै गरी बिरालोको बच्चो जस्तो हामी हुनुपर्छ अरे, बाँदरको बच्चो जस्तो हुनु हुँदैन भनेर महापुरुषहरूले भन्छन्। बाँदरको बच्चाले आमालाई तल्लोपट्टि पेटमा झुन्डिएर आमाको छालामा बलियो गरी समाउँछ। आमा रुखमा बेजोडले फलाल्दा बच्चाको हात खुस्केर झऱ्यो भने आमा दोषी हुन्न, समाउनेको कमजोरीले झर्छ। तर बिराला बच्चो कस्तो छ भने उसका बच्चालाई मुसा मार्न जानु पर्यो भने नङका दाँत पनि तिखा बाहिर निकाल्छ, दाँत पनि तिखा बनाएर च्याप्प टोकेर समाएर दुखाएर ल्याउँछ। आफ्नो बच्चालाई ठाउँ सार्नु पर्यो भने मुखले नै टोक्छ, तर तकलिफ नपारिकन सजिलैसँग झुन्डाएर अर्को ठाउँमा सार्छ। बच्चो कसरी ढुक्क छ भने आमाले बोकेको छँदैछ, जहाँसुकै लैजाऊ जेसुकै राख्नु बच्चो लुत्रुक्क परेर शरणागति भएको छ। त्यो बच्चो शरणागति परेकोलाई आमाले तकलिफ नपारिकन सारेको हुन्छ। त्यसै गरी तपाईँ हामी प्रभु हामी हजुरको शरणागति है, केही जान्दैनौँ हामी, सबै हजुरकै हातमा। यहाँ खिलौतमा भनेको छ हक्कका हात हुकुममा, यी त हमारा पियाजी क्या जाने जो जाने त्यो कर खसो। हजुरको हातमा हामी छौँ है, जस्तो इच्छा छ त्यस्तै गर्नुहोस्, हामी यो गर्नु सो गर्नु भनेर हजुरलाई हराउने पक्षका होइनौँ भन्ने भावना यहाँ लेखिएको छ। त्यस्तै गरी हाम्रो परमात्माको परिपक्व भर परेको व्यक्तिलाई परमात्माले सबै प्रकारको तजबिज मिलाउनुहुन्छ। तर नपर्नेलाई पनि परमात्माले तजबिज सबैको लागि जसले जे खान्छ त्यो मिलाइदिएकै छ। कलिलो बच्चाको मुखमा दाँत छैन, आउने बित्तिकै के खाला भनेर आमाको छातीमा दुध भरिदिएको छ, अन्न तयार गरिदिएको छ, फलफुल तयार गरिदिएको छ। त्यो सबै के हो भन्दा परमात्माले सबै प्रकारको तजबिज मिलाउने काम जानेको हुन्छ। यहाँ पनि आज कस्तो प्रकारको राम्रो काम भयो भने पहिलो अन्न मुखमा राख्ने बेलामा परमात्मालाई चढाएको प्रसाद मुखमा खुवाउन पाइने, बाबुको दीर्घायु सुस्वास्थ्यको लागि 18,000 बाणी पाठ पढाएर प्रसाद बनाएर खुवाउनु पाउने सौभाग्य यो सानो बाबुको अत्यन्तै ठुलो भाग्य रहेछ। गैर प्रणामी इतर प्रणामीहरूले बच्चालाई अन्नप्राशनकै दिनमा हिंसा आदि पनि मुखा लगाइदिन्छन्। हाम्रो त रातिको प्रसाद खानु पाउने कत्रो भाग्य पुण्य कमाएर गर्भमा आएको रहेछ। कत्रो सौभाग्यले ब्रह्माजीले कठोर प्रयत्न गर्दा खान नपाएको प्रसाद बाबुलाई खुवाउन पाइयो। माछा भएर ब्रह्माजी आउनुभयो अनि कौवा भएर आउनुभयो।
यो कुरो यहाँ वाणीमा प्राणनाथजीले किरन्तनमा लेखेको छ। एक शीत जुठको जैसे जलमे ब्रह्म बिन भए आया, ए मातलदेखि प्रभुले ग्वालुको चल्नु न कराया। कृष्णको मैले परीक्षा गरेँ, निन्दा गरेँ, अब म माछा भएर गएर कृष्णले चुठिया ठाउँमा जलभित्र एक सितो कुल्ला गरेर खसाल्छन् होला, ट्याप्प खान्छु र तर्छु भनेर माछा भएर पानीमा ढोकेर बस्नुभयो ब्रह्माजी। कृष्णले थाहा पाउनुभयो मेरो निन्दा गर्ने ब्रह्माजीलाई मेरो जुठो किन भनेर बाहिरै खिर खाएको जिउमै पुछपाछ गरे हुन्छ भनिदिनु, पानीमा जानै दिनु भएन। ब्रह्माजी कौवा भएर रुखमा बसे, खाजा खाएको बेला मुखबाट एक सितो झर्ला, त्यही सितो टपक्क टिपेर खान्छु अनि म पापबाट मुक्ति हुन्छु भनेर कौवा भएर बसे। कृष्णले ब्रह्माजी कौवा भएर बसेको थाहा पाएर पानीमा गएर ब्रह्माण्ड घाटमा गएर खानेकुरा खानुभयो। दुवै ठाउँ ब्रह्माजी छन्। हाम्रो छत्रसाल महाराजका सुपुत्र पञ्चमदासले एउटा भोगमा वर्णन गर्नुभएको छ। नगन जडित चौकी पर जुगल स्वरूप विराजे भन्ने भोगमा कोटी जतन ब्रह्मा कर थाके सो जुठो नै पाए, सो जुठो त सहज कृपा पञ्चम ऋषिले पाए। कयौँ प्रयत्न गर्दा ब्रह्माजीले त्यो जुठो पाउनु भएन कृष्णको भने। आज परमात्माको उहाँ परिवारले तारतम्य लिइराखेको कारणले, सपरिवारमा ब्रह्मज्ञान प्राप्त भएको कारणले हामी मन्दिरमा आएर वाणी पढाएर राज्यलाई भोग लगाएर प्रसाद खुवाउन पाउनु यो पूर्व संस्कार सहित र त्यो बच्चा पनि प्रसाद खाने कुलमा त्यही भावले जन्मन पाउने सौभाग्य भएको हुनाले आज अन्न मात्रै नभएर प्रसाद खुवाइएको छ। अन्नप्राशनको त बाहना हो, तर प्रसाद मुखमा लगाइदिन पाउनु र बच्चाले पहिलो मुखमा भोग लगाएको प्रसाद खान पाउनु यो पूर्व संस्कार धेरै ठुलो पुण्य कमाएको हुनाले यहाँ के भन्नुभयो भन्दा मानिस एक गाँस खानका लागि लुट्छन्, पिट्छन्, मार्छन्, दगा दिन्छन्, डाका गर्छन्, चोरी गर्छन्, काम के को लागि भन्दा पेटभरि खाना लागि भने। अब त्यसरी अपराध गरेर खाएर पाप थुपार्नुभन्दा सुरुवातमै परमात्माको प्रसाद खान पाएर प्रसादको साथमा प्रसादले के गर्छ, पतित पावन भनेको छ। पतितलाई पवित्र गराउने चिज प्रसाद हो र त्यस्तो प्रसाद खुवाउने सौभाग्य आज जुर्न गएको हुनाले यहाँ प्राणनाथजीले भनेकै जस्तो प्रकारको सौभाग्य प्राप्त भयो। र यहाँ भन्नुहुन्छ प्रकट वचन सुनो उत्तम मानखो तपाईँ मोरमा आवेछ सुख। हे मनुष्यहरू, तपाईँहरू सुख खोज्न नै परमधामबाट धरती पनि आउनुभयो, सुख त परमधाममा थियो। दुःख बताओ त खेलको, सुख बताओ त धाम। धाममा सुख थियो तर सुख मन लाग्यो किन भन्दा योभन्दा राम्रो अछिलको खेल होला भन्ने सोचेर परमधाममा त्यहाँ जति आनन्द त महेश्वर त ग्रन्थको 20 पटलमा लेखेको छ। परमधामको आनन्द त शब्दमै आउन सक्दैन, जसको नाम दिव्यानन्द, सच्चिदानन्द, अनन्तानन्द, अद्वैतानन्द, अखण्डानन्द, परमानन्द, महानन्द, जुन आनन्दको तुलना गर्न सकिँदैन। शिवजीले आनन्दको परिभाषा गर्दै भन्नुभयो, पृथ्वीको कमिला किराहरूको 100 आनन्द पुरा हुँदा भमराको एक आनन्द हुन्छ। भमराको फुलको रस लिने सुखी भमरो त्यो आनन्द लिँदै लिँदै 100 आनन्द पुरा भएपछि चराको एक आनन्द हुन्छ। जो आकाशमा उडेर सैर गर्न पाउँछ चरो खुसी छ। चराको 100 आनन्द पुरा हुँदा पशुको एक आनन्द हुन्छ। पशुको 100 आनन्द पुरा हुँदा मानवको एक आनन्द हुन्छ। मानवको 100 आनन्द पुरा हुँदा पितृदेवताको एक आनन्द हुन्छ। पितृदेवताको 100 आनन्द पुरा हुँदा देवताको एक आनन्द हुन्छ। देवताको 100 आनन्द पुरा हुँदा देवगन्धर्वको एक आनन्द हुन्छ। देवगन्धर्वको 100 आनन्द पुरा हुँदा राजा इन्द्रको एक आनन्द हुन्छ। पार्वती इन्द्रको 100 आनन्द पुरा हुँदा ब्रह्माजीको एक आनन्द, ब्रह्माजीको शयनता पुरा हुँदा श्री विष्णु भगवानको एकानन्द, वैकुण्ठमा श्री विष्णुको शयनता पुरा हुँदा पार्वती मलाई परब्रह्मको ध्यानमा बल्ल एकानन्द हुन्छ। मेरो शयनता पुरा हुँदा नारायण भगवानलाई एकानन्द हुन्छ। श्री नारायणको शयनता पुरा हुँदा ओमकार ज्योतिष स्वरूपलाई एकानन्द हुन्छ। ज्योतिष स्वरूपको शयनता पुरा हुँदा गायत्री मातालाई एकानन्द हुन्छ। गायत्रीको शयनता पुरा हुँदा अव्याकृत ब्रह्माण्डका प्रतिबिम्ब गोलोकका गोलोकवासीलाई एकानन्द हुन्छ। उनको सय हुँदा श्वेतद्वीप परमविष्णुलाई एकानन्द, उनको सय हुँदा नित्य गोलोकवासी राधा कृष्णलाई एकानन्द, उनको सय हुँदा सबलिक ब्रह्मलाई एकानन्द, सबलिक ब्रह्मको सय हुँदा केवल ब्रह्मको एकानन्द, केवल ब्रह्मको शयनता पुरा हुँदा सत्स्वरूपको एकानन्द, सत्स्वरूप ब्रह्मको शयनता पुरा हुँदा अक्षर ब्रह्मको एकानन्द, अक्षर ब्रह्मको शयनता पुरा हुँदा परमधामको आनन्दलाई सङ्ख्या दिन नसकेर ब्रह्मानन्द, दिव्यानन्द, सच्चिदानन्द, अनन्तानन्द, अद्वैतानन्द, अखण्डानन्द, महानन्द, त्यसको परिभाषा छ। त्यस्तो परमानन्दलाई छोडेर त्योभन्दा सुख होला भनेर अक्षरको खेल मागेर यो धरतीमा आयो आत्मा। अनि यहाँ आएर सच्चिदानन्दको सुखलाई पनि भुलिदियो, अनि परमात्माको दिव्य स्वरूपलाई पनि भुलिदियो, आफ्नै मूल स्वरूपलाई पनि भुलिदियो। अनि यी देखेको प्रकृतिमा यही होला सुख भनेर अनेक प्रकारको दुःखलाई सुख मानेर बस्दछ। अनि परमात्माले चेतावनी गराइसकेर लिनका लागि चिठीको रूपमा तारतमवाणी पठाउनुहुन्छ। अनि श्री प्राणनाथजीले त्यो वाणी पढेर सुनाउनुहुन्छ। बुझ्ने व्यक्ति आफ्नो घरतर्फको यात्रामा खुसी भएर लर्किन्छन्, नबुझ्ने सुनेर पनि त्यही दुःख दोहोऱ्याइरहन्छ। त्यही कारणले यहाँ के भन्नु छ भने सुखले आले दुःख बिटिया छे पण लेवाने के चाहिँ काँचै जन्म। कच्चा व्यक्तिले दुःख भयो भनेर सुखलाई छोडिदिन्छ। धर्म गर्न धेरै दुःख हुन्छ तर हार्नु हुँदैन। किन हार्नु हुँदैन भन्दा कबीर साहबले एउटा दोहामा भनेका छन्, साहेब के घर बडी दूर है जैसे पेड खजुर, चढे तो चाखे प्रेम रस गिरे तो चकनाचुर भन्ने एउटा दोहा कबीर साहेबले बनाउनु भएको छ। खजुर भनेको रेतिक स्थान अरबतिर अग्ला अग्ला खजुरका बोट हुन्छन्, टुप्पामा खजुरका दाना फल्छन्। त्यो छोकडा जस्तो एकदम पाकेपछि मौरीहरू त्यहाँ नाना प्रकारको रस लिन आउँछन्। शुद्ध सुगन्धको पारावार छैन, चढ्न बडा कठिन छ। मुस्किलले चढ्यो भने त्यो फल खान पायो, पुग्ने बेलामा हात खुट्टा खुस्क्यो भने त धुलो पिठो भयो। जसरी त्यसै गरी साहेबके घर बढी दूर है, परमात्माको दरबार धेरै टाढा छ। कस्तो टाढा भन्दा जैसे पेड खजुर, जसरी खजुरको रुख अग्लो छ, हाँगा छैन, समातेर जान पाइँदैन। त्यो पात खुस्केको ठाउँलाई अखरलाई पक्राउँदै पक्राउँदै बल्ल बल्ल जानुपर्छ। चढे त चाखे प्रेम रस, माथि पुग्न पाइयो भने त प्रेम रस खान पाइयो, गिरे त चकनाचुर। धर्म गर्न कठिन हुन्छ, अनेक प्रकारको नियममा बस्नुपर्छ, कठिन छ। पाप गर्नलाई सजिलो छ, मुखै नधोई खाए पनि भयो, जहाँ पनि गए भयो, जे पनि खाए भयो। भिरालोबाट तलतिर कुद्नलाई सजिलो हुन्छ, उकालो जान गाह्रो छ। बल्ल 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 उकालो गएर माथि शिखरमा पुग्यो भने मन्द मन्द हावा लाग्छ, शीतल हुँदै आउँछ। तल बेजोडले झरियो भने कैडा लाग्छ, गोडा दुख्छ, गर्मी पनि हुन्छ, उखुम हुन्छ। तल झर्नु सजिलो होला, परिणाम दुःखको। माथि चढ्न गाह्रो होला, परिणाम सुखको। त्यसै गरी परमात्माको धाममा जान पाउनु साह्रै सुखको छ है भनेर यहाँ प्राणनाथले के भन्नुभयो भने दुःख बताओ त खेलको, सुख बताओ त धाम। हे सुन्दर साथ, तपाईँहरू जुन खेल हेर्न आउनुभयो यो त दुःखको छ है। यो कस्तो दुःख छ भन्दा तारतमवाणीमा लेखेको छ, भागवतमा लेखेको छ। भागवतमा जन्म दुःखम, जाया दुखम जरा दुखम पुनः पुनः अन्तकाल महादुखम तस्मात् जागृहि जागृहि भन्ने श्लोक छ। हे मानव, पहिला गर्भदेखि लिएर जन्मसम्मको दुःखलाई फर्केर हेर, सम्झ कति दुःख भयो होला। अनि खेती किसानी, बिजनेस, व्यापार उद्योग, खेती गर्दा बालबच्चा पाल्दा कति दुःख होला त्यसलाई सम्झ। बुढो भएपछि शरीर जम्मै मासु सुकेर हड्डी छाला टाँसिएको हुन्छ, निद्रा लाग्दैन, केही खाउँ मुखमा दाँत छैन, आँखा देखिँदैन, कान सुनिँदैन, बोलेको बुझिँदैन, अनि घृणा होइन्छ त्यो बुढोपनाको दुःख। मरणोपरान्त आत्माले यमलोकमा गएर यातना खानु पर्यो भने झन् कति दुःख, त्यस्तो दुःख हुन्छ भन्ने कुरा सम्झेर आजै सुखको बाटो अपनाउनु पर्छ, धर्मको बाटो अपनाउनु पर्छ। आमाको गर्भबाट आउँदा केही ल्याएको होइन, पृथ्वीबाट जाँदा केही लाने होइन। यो विषयमा एउटा कविले मिठो भजन गाएका छन्। त्यो भजनले हामीलाई कति उपदेश गर्ने गरेको छ भने, संसारलाई दुःख नमानी भजन गरौ है जगका प्राणी, जानु छ संसार छोडेर, सबले जानु छ संसार छोडेर। संसारलाई झुटा जानी भजन गर है जगका प्राणी, जानु छ संसार छोडेर, सबले जानु छ संसार छोडेर। कति कमायौ कति बचायौ, धर्म कार्यमा कति लगायौ, कति कमायौ कति बचायौ, धर्म कार्यमा कति लगायौ। प्राण छुटेपछि जान्छौ घाटमा कफन ओढेर, साथी कफन ओढेर। संसारलाई झुटा जानी भजन गरौ है जगका प्राणी, जानु छ संसार छोडेर, सबले जानु छ संसार छोडेर। मस्त निद्रामा तिमी सुतेछौ, प्रभुको नाम भज्न भुलेछौ। मस्त निद्रामा तिमी सुतेछौ, प्रभुको नाम भज्न भुलेछौ। लागिहाल सत्सङ्गतमा माया त्यागेर, साथी माया त्यागेर। लागिहाल सत्सङ्गतमा माया त्यागेर, साथी माया त्यागेर। संसारलाई झुटा जानी भजन गर है जगका प्राणी, जानु छ संसार छोडेर, सबैले जानु छ संसार छोडेर। दिव्य धामका वासी तिमी हौ, कृष्ण प्रभुका दासी तिमी हौ। दिव्य धामका वासी तिमी हौ, कृष्ण प्रभुका दासी तिमी हौ। युगल स्वरूपका चरण कमलमा प्रणाम गरेर, साथी प्रणाम गरेर। कृष्ण प्रभुका चरण कमलमा प्रणाम गरेर, साथी प्रणाम गरेर। संसारलाई झुटा जानी भजन गरौ है जगका प्राणी, जानु छ संसार छोडेर, सबैले जानु छ संसार छोडेर, हामीले जानु छ संसार छोडेर। अरू गएको देखिन्छ, आफ्नो दिन बितेको देखिँदैन। हाम्रा दिन बित्छन्, महिना बित्छन्, गते बित्छन्, बार बित्छ, नक्षत्र बित्छ। एक दिन बिख्रेर जाने दिन आउँछ, तर नानी कमाई सँगै गर्न सकिँदैन। शास्त्र भन्छ अनित्यानि शरीराणि विभवो नैव शाश्वत, नित्यं सन्निहित्यो मृत्यु कर्तव्य धर्म सङ्ग्रह। शरीर पनि बिस्तार बिस्तार थोत्रिँदै थोत्रिँदै निख्रने खालको चिज हो। बडा बडा महल दरबार पनि छोड्नुपर्ने चिज हो। हाम्रा नजिकै काल आउँछ, आजभन्दा भोलिभन्दा हाम्रा दिन घट्दै घट्दै गएका हुन्छन्। यति वर्षको भइयो भने त्यति हाम्रा गएका दिन हुन्, फर्केर आउँदैन हाम्रा ती दिनहरू। अनि अगाडि गएर ऋषि लेख्नुहुन्छ, कर्तव्य धर्म सङ्ग्रह भनेको म जाँदै रहेछु भाइ, अब मैले लाने कमाई पनि जम्मा गर्दै जानुपर्छ। भाषामा लेखेको छ चाणक्य ऋषिको, शतद्रव्यकै पछिलाई साच भनेको छ। यहाँको द्रव्य यहीँ छुट्छ, धर्मरूपी कमाई चाहिँ सँगमा जान्छ। त्यो धर्ममा पनि साँचो धर्मको कमाई चाहिन्छ। कुन साँचो धर्म भन्दा संसारमा धेरै प्रकारका धर्म छन्। देवी देवतालाई भज्ने धर्म छ, कुल देवतालाई भज्ने धर्म छ, राम विष्णु शिव नारायणलाई भज्ने धर्म छ, देवी देवता सबैको धर्म छ। तर आत्मालाई चाहिने साँचो धर्म चाहिँ नारायण भगवानले बताउनु भएको छ देवी भागवतको नवम स्कन्धको 29 अध्यायको 37 श्लोकमा। पृथ्वीमा जन्मेपछि मनुष्यले कृष्ण धर्म र कृष्ण मन्त्रभन्दा बाहेक अरू कुनै पनि धर्मले आत्मालाई मोक्ष दिँदैन भन्नुभएको छ नारायण जस्ताले। व्यक्ति नारायण जस्ताले भनेको पनि खोज्दैनन्, पढ्दैनन् अनि सकिने धर्ममा ढुक्क पर्छ। पुण्य सकिएर आइरहनु पर्ने, जन्मिरहनु पर्ने, मरिरहनु पर्ने धर्मलाई पत्याउँछ। गएर दिव्य रूप लिएर बस्न पाइने अरे नारायणको भनाइ, सेवन्ते द्विजम कृष्ण परमात्मा नमेश्वरम दिव्यधाम प्रतिथे भक्ता दिव्य रूप विदारण। दुई हातवाला पुरुषोत्तम श्री कृष्णको भक्ति कुनै जीवनमा पाइयो भने त्यो पुण्यले दिव्य रूप लिएर दिव्य धाममा बस्न पाइन्छ। त्यस कारणले धरतीमा जन्मेपछि कृष्ण धर्म र कृष्ण मन्त्रभन्दा बाहेक अरू मन्त्रले, अरू भक्तिले मुक्ति मात्रै दिन्छ, मोक्ष दिँदैन। पुण्य सकेर आउने ठाउँमा मात्रै पार्छ, फर्केर नआउने ठाउँमा पुर्याउँदैन। कहिल्यै पनि दुःखमा नपर्ने दिव्य परमधामको शाश्वत सुखमा पुग्नलाई कृष्ण धर्म चाहिन्छ। तर कृष्ण धर्म प्राप्त गर्न एकैपल्ट हुँदैन। जसरी प्रावि निमावि मावि कलेज पढेर मात्रै डिग्री लिने ठाउँमा गएर उच्च क्लासमा पढ्नुपर्छ, त्यसै गरी 5 जन्मसम्म देवी देवताको भक्ति, 10 जन्मसम्म हयग्रीव विष्णुको भक्ति, 100 जन्मसम्म नरसिंह भगवानको भक्ति, 100 जन्मसम्म सूर्यनारायणको भक्ति, 100 जन्मसम्म श्री गणेशको भक्ति, 100 जन्मसम्म शिवजीको भक्ति, 1000 जन्म रामको भक्ति, 1 करोड जन्म नारायणको भक्ति, 7 जन्म गोलोकवासी भक्ति गरेपछि तारतम्य पाइन्छ। त्यही कारणले वेदमा देहान्त्य देव परम ब्रह्म तारक व्याचष्टे भनेको हो। ब्रह्म तारक मन्त्र पाएपछि देहको अन्त्य हुन्छ, फेरि गर्भमा आउनु पर्दैन। अनि दिव्य रूप लिएर दिव्य परमधाममा परमात्माको धाममा वरिपरि बसेर परमात्मालाई सेवा गर्न पाइन्छ। उठ के नहाइए जमुनाजी कीजे सकल श्रृंगार, साथ सन्मति मिलके खेलिए सँग भरतार भनेको छ। मूल बेलामा उठेर पाटकामा नुहाउने अनि दिव्य वस्त्रमा सुन्ने श्रृङ्गार गर्ने अनि परमात्माको सेवामा पल पल हाजिर हुने, परमात्माको सेवा गरिरहन पाउने त्यो सौभाग्य यो तारतम्य ज्ञानले दिन्छ। त्यस्तो तारतम्य ज्ञान त आजको भाग्यले पाएको होइन। पूर्वजन्मको धेरै ठुलो पुण्य प्रताप जब गर्दै गर्दै देवी देवतालाई रिझाउँदै आइयो, ईश्वर परमेश्वरलाई रिझाउँदै आइयो, उनीहरूको आशीर्वाद पाउँदै आइयो, अन्तिममा हामी 28मा कलियुगमा भरतजीको खण्डमा देवचन्द्रजीद्वारा प्रदत्त ज्ञान तारतम्य ज्ञान पाइसकेपछि अब दोहोऱ्याएर अर्को क्लास भन्नु पनि नपर्ने, अर्को गर्भ नर्कमा जानु पनि नपर्ने, शुद्ध आचरणमा बसेर परमात्माको अनन्य भक्तिद्वारा आत्मालाई मोक्ष गराउन पाउने परम तत्त्व ज्ञान हामीलाई परमात्माले पठाइदिनु हो। त्यो सौभाग्य हामीलाई आजको पुण्य होइन, धेरै पूर्वजन्मका धेरै संस्कारहरू मिलेर धेरै पुण्य पुरा भएर आज तपाईँ हामी जो तारतम्य पाउने युगमा हाम्रो जन्म भयो, भाग्यले तारतम्य पाइयो। यो तारतम्य नपाउनेहरू भक्ति नगर्ने होइन, पञ्चाग्नि ताप्छन्, काँसी कर्म दिन्छन्, हिमालमा तपस्या गर्छन्, सूर्यलाई हात चढाएर बस्छन्, देवी देवतालाई पशु पन्छी मारेर धर्म भन्छन्, कुल देवतालाई पशु मारेर धर्म गरे भन्छन्, अनि छोराछोरी जन्माउनुलाई धर्म गरेर भाकल गर्छन्, सम्पत्ति प्राप्त गर्न भाकल गर्छन्, अर्का ज्यान मार्छन्, त्यसलाई धर्म भनेर लटपटिन्छन्। तर साँचो धर्म यस्तो प्रकारको छ। भगवान कृष्णले गीतामा भन्नुभयो, यी लोकका सबै धर्म त्यागेर मात्रै परमात्मा श्री कृष्णको शरणमा गएपछि अनि कुनै पापमा गिराउँदैन। सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच भन्नुहुन्छ पुरुषोत्तम योग निकै 18 अध्यायमा। सबै लोकका धर्मलाई त्यागेर परमात्माको जब शरणागति हुन्छ तब पाप जम्मै जिम्मा लिएर अनि परमधामको मोक्ष गति परमात्माले दिने ज्ञान, सोह्र अक्षरी तारतम ज्ञान हामीलाई पूर्णब्रह्म परमात्माले देवचन्द्रजी मार्फत पठाइदिनु भयो। त्यही कारणले प्रबुद्धम तारकम तत्त्वम मायातीतम सनातनम सत्यम सत्यम पुनः सत्यम कृष्ण नामैव केवलम। मायाभन्दा पर रहेको सत्य सनातन श्री कृष्णको नाम तारतम हो। त्यो तारतम ज्ञान आज रोशन बाबुको बुवा बुवा हजुरबा हजुरआमा सबैले प्राप्त गरेको हुनाले त्यही कोखमा जन्म लिन आएर आज ब्रह्माजी जस्ताले तप गर्दा नभेटाएको चिज प्रसाद खान पाउनु र यो परमात्माको वाणीको शब्दद्वारा शुभकामनाको भावना गरिदिनु यो अत्यन्तै ठुलो सौभाग्य लिएर बाबुको जन्म भएको रहेछ। दीर्घायु सुस्वास्थ्यको साथै भविष्य पनि पहिला नै प्रसाद हृदयमा परेको हुनाले उन्नति प्रगतिको साथमा भरे ठुलो मान्छे हुने कृपा परमात्माले बक्स गरिदिनुहुन्छ। त्यो सौभाग्य बाबु रोशन आचार्यलाई मिलोस् भन्ने शब्दका साथमा पाठ पनि सकिँदै गयो। अब हाम्रो आरती गरेर फेरि माथि बनेको भोजन बनेको निकै होला, भक्तहरू थोरै हुनुहुन्छ, प्रसाद लिएर मात्रै हामी गच्छे जाउँला भन्दै यो प्रसङ्गलाई पूर्ण विराम। बोलो श्री कृष्ण कन्हैया लालको समस्त सुन्दर साथको प्राणी मात्रको
जय, जय, जय।